यो महोत्सव, यस प्रकारको महोत्सव ऐतिहासिक रूपमा यस ठाउँमा आज शुभारम्भ भएको छ। म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। प्रदेश सरकार बनेपछि, देश सङ्घीय प्रणालीमा गएपछि यस प्रकारको महोत्सव पहिलो पटक बेलबारी नगरीमा आयोजना भइराखेको छ र यस महोत्सव मार्फत यहाँका आदिवासी जनजातिहरूको संस्कार संस्कृति, भाषा वेशभूषाहरू, मौलिक खानपानहरू लगायतका सबै पहिचानहरूलाई एउटै थलोमा राखेर अनि अन्य गैर आदिवासी दाजुभाइ दिदीबहिनीहरूलाई समेत यस महोत्सवमा सामेल गराएर सबै नेपालीहरूको अलग अलग संस्कृति, अलग अलग वेशभूषा, अलग अलग मौलिक पहिचान र विविधताहरूलाई एउटै मैदानमा राखेर सबै भाषाहरूको, सबै धर्महरूको, सबै संस्कृतिहरूको, सबै मौलिक विविधताहरूको संरक्षण गर्ने, प्रवर्धन गर्ने जुन महान उद्देश्य राखिएको छ, सँगसँगै आपसमा आपसी सद्भाव कायम गर्ने, आपसी सहिष्णुता कायम गर्ने, आपसी विश्वास र सम्मान प्रकट गर्ने र सबैको साझा एउटा समृद्धिको निम्ति सहकार्य गर्ने एउटा सामूहिक प्रतिबद्धता र ऐक्यबद्धता जाहेर गर्ने एउटा थलोको रूपमा यो महोत्सवलाई जसरी नेपाल आदिवासी जनजाति सङ्घले आज शुभारम्भ गरेर अगाडि बढाइराखेको छ, यो सबैको निम्ति खुसीको कुरा हो। म यस महोत्सवको हार्दिक हार्दिक स्वागत गर्दै म धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो महोत्सव आफ्नो सार्थक उद्देश्यहरूमा सार्थक उपलब्धिहरूका साथमा सम्पन्न हुन सकोस्, म धेरै धेरै शुभकामना भन्न चाहन्छु। हाम्रो मुलुक विविधतायुक्त विशेषतामाथि उभिएको कुरा सबैमा जगजाहेर छ। हाम्रो पहिचान नै, हाम्रो परिचय नै, हाम्रो शान, हाम्रो मान र हाम्रो गौरव नै विविधतायुक्त विशेषता हो। सिङ्गो देश नेपाल भन्न बित्तिकै 125 भन्दा बढी जात जातिहरू बसोबास गर्ने देश, 123 भन्दा बढी भाषाभाषी बोल्ने नेपालीहरूको देश, हिमाल पनि भएको देश, पहाड पनि भएको देश, तराई पनि भएको देश, प्राकृतिक हिसाबले, जैविक विविधताको हिसाबले, सांस्कृतिक विविधताको हिसाबले, भाषिक विविधताको हिसाबले, भौगोलिक विविधताको हिसाबले, अन्य मौलिक पहिचानहरूको विविधताको हिसाबले असाध्यै नै सुन्दर, असाध्यै नै सम्पन्न देशको नाम हो नेपाल। संसारका सामु नेपालको परिचय नै यही हो। नेपाल यस प्रकार शिर ठाडो पारेर सदा सदा आफूलाई सक्लो रूपमा उभ्याउँदै दुनियाँका सामुन्नेमा खडा हुँदै अझ मजबुत भएर, अझ व्यवस्थित भएर, अझ एकताबद्ध भएर अगाडि बढिरहेको छ र आज यस उचाइमा आइपुगेको छ। हामीले हाम्रो संस्कृतिको, हामीले हाम्रो भाषाको, हाम्रो संस्कारको, हाम्रो वेशभूषाको, हाम्रा मौलिक खानपिनहरूको अथवा हाम्रो विविधताको संरक्षण हुन नसक्दा, यसको विकास हुन नसक्दा हाम्रो देशको वास्तविक परिचय बन्न सक्दैन र रहन सक्दैन। त्यसैले अझ टड्कारो रूपमा हामीहरूको सामान्यमा यी हाम्रा मौलिक पहिचानहरूको, विविधताहरूको संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने र हाम्रो विकास र समृद्धिको मूल माध्यम र आधार नै यसैलाई बनाउनु पर्ने अति आवश्यक छ। हामीले हाम्रो यो विविधताको संरक्षण गर्न नसक्दा, यसको विकास हामीले गर्न नसक्दा हामीले सोचेको समृद्धि, हामीले सोचेको विकास असम्भव छ र त्यो अधुरो रहन्छ। त्यसैले हामीले ठुल्ठुलो राजनीतिक परिवर्तनको लडाइँमा भाग लिँदै गर्दा हामीले देशमा प्रजातन्त्रका निम्ति, लोकतन्त्रका निम्ति र गणतन्त्रका निम्ति सङ्घर्ष गर्दै गर्दा हामीले एउटै साझा नारा तय गरेर, साझा उद्देश्य तय गरेर एकताबद्ध ढङ्गले हरेक सङ्घर्षका, हरेक आन्दोलनका मोर्चाहरूमा हामी उभिँदै आयौँ। परिणामस्वरूप आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका नागरिक बन्न सकेका छौँ र यस देशलाई हामीले सङ्घीय प्रणालीमा, सङ्घीय ढाँचामा हामीले रूपान्तरण गरेर अगाडि बढ्न हामी सफल भएका छौँ। यसकारण कि सक्लो नेपाल, सक्लो नेपाल, बलियो नेपाल निर्माणका लागि हामीले रोजेको बाटो सही छ, हामीले रोजेको प्रणाली सही छ। यही सङ्घीय प्रणालीले मात्रै सबै जात जातिहरूको पहिचानलाई, परिचयलाई, प्रतित्वलाई, सहभागितालाई र नेतृत्वलाई सुनिश्चितता दिन सक्दछ। हामीले यस तात्पर्यमा, यस मानेमा हामीले सङ्घीयताको बाटो हामीले अवलम्बन गरेका हौँ। यसरी आज सङ्घीयताको त्यस मर्ममा, संविधानको त्यस मर्ममा आधारित भएर नै आफ्नो संस्कृतिको, आफ्नो भाषाको, आफ्नो लिपिको, आफ्नो संस्कारको, आफ्नो मौलिक पहिचानको संरक्षणको निम्ति, सम्वर्धनको निम्ति नेपाल आदिवासी जनजाति महासङ्घले यस प्रकारको महोत्सवको आयोजना गरेको छ। हामीले संविधानमा धेरै कुराहरू हामीले उल्लेख गर्दा गर्दै पनि नेपाली जनतालाई देशको मालिक बनाउँदा बनाउँदै पनि सम्पूर्ण अधिकार र शक्ति नेपाली जनताको हातमा निहित राख्दा राख्दै पनि हामीले व्यवहार त महसुस गर्यौँ कि समाजमा केही समयसम्म अझै पनि विभेदका, असमानताका खाडलहरू रहनेछन्। त्यसले नागरिकहरूलाई, समुदायहरूलाई आफ्नो आफ्नो ठाउँमा कुनै न कुनै रूपबाट बिजाउनेछ। त्यसैले ती विभेदका, ती असमानताका खाडलहरूलाई जसले नागरिकहरूलाई, समुदायलाई बिजाउँछ, त्यस्ता कुराहरूलाई मेट्नको लागि, ती खाडलहरूलाई पुर्नको लागि, असमानता र विभेदका अंशहरूलाई निमिट्यान्न पार्नको लागि हामीले संविधानमा आदिवासी जनजाति आयोगदेखि लिएर, महिला आयोगदेखि लिएर, दलित आयोगदेखि लिएर, मुस्लिम आयोगदेखि लिएर हामीले थुप्रै आयोगहरूको परिकल्पना गरेर हामीले संविधानमा हामीले व्यवस्था गरेका छौँ। यसरी हामी यी यस्ता महोत्सवहरूको माध्यमबाट, अन्तिसंवैधानिक आयोगहरूको माध्यमबाट जातीय, भाषिक, सांस्कृतिक, धार्मिक क्षेत्रमा रहेका समस्याहरूलाई समाधान गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। यस्ता महोत्सवहरूले ती त्यस्ता समस्यालाई समाधान गर्ने कुरामा धेरै ठुलो मद्दत पुर्याउँछ। मनोवैज्ञानिक रूपमा रहेका समस्याहरूलाई निम्टारो गर्ने कुरामा यस्ता महोत्सवहरूले ठुलो योगदान गर्न सक्दछ। यसरी पर्यटन भ्रमण वर्ष 2020लाई समेत जोडेर पर्यटन भ्रमण वर्षलाई सफल तुल्याउने हाम्रो पनि जिम्मेवारी हो, दायित्व हो। यस कुरालाई मनन गरेर यो महोत्सवको आयोजना भएको छ। यसको ऐतिहासिक महत्त्व छ। यो महोत्सवलाई भव्यताका साथमा सफल तुल्याउनु नेपाल आदिवासी जनजाति महासङ्घ बेलबारी नगरको मात्रै होइन, अघि अध्यक्षले बताइसक्नु भएको छ, यो सिङ्गो प्रदेशको प्रदेशवासीहरूको, हामी स्थानीय तहमा र प्रदेश तहमा रहेको सरकारहरूको समेत यो दायित्व हो, जिम्मेवारी हो। म यो महोत्सवलाई सफल तुल्याउनको निम्ति, सार्थक तुल्याउनको निम्ति प्रदेश सरकारको तर्फबाट म ऐक्यबद्धता जाहेर गर्दै फेरि पनि हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। हामी बिल्कुलै यति बेला नयाँ युगमा छौँ। यो युग हाम्रो युग हो। यो युग भावी सन्ततिहरूको युग हो। यो युग हामीले लिएर आएको युग हो। यो हिजो हामी अर्कै युगमा थियौँ। त्यस युगमा शान्ति थिएन, त्यस युगमा राजनीतिक स्थायित्व थिएन, त्यस युगमा सुशासन थिएन, त्यस युगमा विकास समृद्धिको कुरा थिएन। हामीले त्यो युगलाई विदा गरेर हामीले देशलाई नयाँ युगमा लिएर आएका छौँ। यो युग शान्तिको युग हो। यो युग राजनीतिक स्थिरता र स्थायित्वको युग हो। यो युग सुशासनको युग हो। यो युग विकास र समृद्धिको युग हो। र यो युग हाम्रो युग हो। यो युगको नेतृत्व गर्ने जिम्मेदारी हाम्रो काँधमा छ। यो युग बनाउने, नेपाल राष्ट्र निर्माण गर्ने जिम्मेदारी हाम्रो काँधमा छ। यो युगको नेतृत्व गर्ने, यो युग निर्माण गर्ने हाम्रो बाटो सङ्घीयताको बाटो हो। हाम्रो प्रणाली सङ्घीय प्रणाली हो। सङ्घीय प्रणालीको बाटो भएर, सङ्घीयताको बाटो भएर हामीले यो युगको नेतृत्व गर्नु छ। यो युग हामीले बनाएर छोड्नु छ। यसरी तपाईँ हाम्रो काँधमा यति बेला धेरै ठुलो जिम्मेदारी छ। पहिला पहिला हामी यो देश कसले बनाउने होला, हाम्रा समस्याहरू कसले समाधान गरिने होला, सडकका चाहनाहरू, खानेपानीका चाहनाहरू, बिजुलीका चाहनाहरू, सिँचाइका चाहनाहरू, शिक्षा, स्वास्थ्य र रोजगारीका चाहनाहरू कहीँ कतैबाट कसैले पुरा गरिदिने आशा र विश्वासमा हामी बाँचिरहेका थियौँ, हामी बसिरहेका थियौँ। विकास कहाँ होला, हाम्रो समस्या समाधान गर्ने मान्छे कहाँ होलान्, हामी कल्पना गर्थ्यौँ। त्यो काठमाडौँमा होला, सिंहदरबारमा होला, सरकार छ भन्छन्, त्यो सरकार सिंहदरबारमा छ भन्छन्, कस्तो होला। कहीँ कतै हामीले चाहेर खोजेर सरकार भेटिने अवस्था थिएन, देखिने अवस्था थिएन।
विकास भन्ने कुरा हाम्रो सपनाको कुरा मात्रै, आकाशको फल जस्तो। तर आज हामी त्यस्तो अवस्थामा छैनौँ। आज सरकार हाम्रो आँगनमा छ, आज हाम्रो घर दैलोमा छ। हामीले हाम्रो स्थानीय तहको सरकार चुनेर 24 घण्टा हाम्रो सेवामा आज हामीले चुनेका जनप्रतिनिधिहरू खडा छन्। दिन दैनिक जनताका समस्याहरू के छन्, हामीले के गर्नुपर्छ, समस्याहरूको सुनवाई गर्ने, समस्याहरूको सङ्कलन गर्ने, समस्याहरूको समाधान गर्ने, समाधान नहुँदा प्रदेश सरकार समक्ष लिएर जाने। आज स्थानीय तहको सरकार तपाईँहरूको सामुन्नेमा छ। आज विकास र समृद्धि भन्ने कुरा तपाईँ हाम्रै हातमा छ। आज काहीँ कतै भौतारिनु पर्दैन, काहीँ कतै अल्मलिनु पर्दैन, काहीँ कतै धाइरहनु पर्दैन, तपाईँ हाम्रै हातमा छ। करोडौँको हाम्रा सडकका चाहनाहरू, स्कुल स्वास्थ्य क्षेत्रका चाहनाहरू, विद्युतका, खानेपानीका, सिँचाइका चाहनाहरू यही स्थानीय तहबाट, प्रदेश तहबाट समाधान हुने, सम्बोधन हुने अवस्था छ। यसरी हामीले जनतालाई मालिक बनाएर, जनतालाई अधिकार सम्पन्न तुल्याएर आज विकास सम्भव छ, समृद्धि सम्भव छ, हाम्रै हातबाट सम्भव छ, हामीबाटै सम्भव छ। व्यवहारमै साबित गर्दै आज हामी अगाडि बढिराखेका छौँ। देशमा 3 तहको सरकार बनेको छ, बलियो र स्थिर सरकार बनेको छ, देशमा शान्ति छ, राजनीतिक स्थिरता कायम छ, सुशासनको बाटोमा अगाडि बढेको छ देश। हामी असाध्यै खुसी छौँ। 3 करोड जनताहरू आज हर्षका साथमा, खुसीका साथमा आज बसिरहनु भएको छ। आशावादी भएर सङ्घीय प्रणाली 3 तहको सरकारप्रति विश्वस्त भएर, आश्वस्त भएर हर्ष उल्लासका साथमा, खुसीका साथमा समृद्धि प्राप्तिका निम्ति दाजुभाइ दिदीबहिनीहरू जुटिरहनु भएको छ। यसैले अब सडकका योजनाहरू हामीबाटै सम्भव छ। हामीले सडक निर्माणका कामहरू बट्टा बट्टा हामीले थालेका छौँ। अब धुले सडकहरू ग्राभेलमा, ग्राभेल सडकहरू कालो पत्रेमा अब हाम्रै हातबाट रूपान्तरित हुन्छन्, निर्माण हुन्छन्। अब बिजुली कहीँ पुगेको छैन, बिजुली हामी पुर्याउँछौँ। खानेपानी यदि कहीँ कतै पुगेको छैन, हामी खानेपानीको सुविधा हामी आफै पुर्याउँछौँ। हामी विद्यालयहरूलाई गुणस्तरीय बनाउने कुरा, राम्रो शिक्षा, आजको शिक्षा, व्यावसायिक शिक्षा, प्राविधिक शिक्षा आज हासिल यही नगरभित्र रहेका, गाउँमा रहेका विद्यालयहरूबाटै ती त्यस्ता शिक्षा आर्जन गर्ने काम हामीबाटै सम्भव छ। अब स्वास्थ्य केन्द्रहरूलाई स्तरोन्नति गर्दै स्वास्थ्यको एक्सेस, राम्रो उपचारको पहुँच पुर्याउने काम अब हामी आफै गर्छौँ। अब रोजगारीको अवसर सिर्जना गर्ने काम हामी आफै गर्छौँ। यस प्रकार अब विकास र समृद्धि हाम्रै हातबाट सम्भव छ। हामीले समृद्ध नेपाल र सुखी नेपालीको साझा आकाङ्क्षा तय गरेका छौँ। त्यो आकाङ्क्षा पुरा गर्न तीनटा तहका सरकारहरू सहकारिता, सहअस्तित्व र समन्वय एउटै ध्यायमा हामी अगाडि बढेर हामी जनताका समस्यालाई हामी समाधान गर्छौँ, सम्बोधन गर्छौँ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, जम्मा 2 वर्ष बितेको छ हाम्रो। यो 2 वर्षको समय धेरै होइन। हामी नयाँ प्रणालीमा रूपान्तरित भएर, नयाँ बाटोमा, नयाँ अभ्यासमा, नयाँ प्रयोगमा हामी सामेल भएर यो 2 वर्षको अवधि बिताइरहँदा ठुल्ठुला उपलब्धिहरू हामीले हासिल गरेका छौँ। संविधान त हामीले बनायौँ, तर संविधानलाई कार्यान्वयन गर्नको निम्ति सयौँ कानुनहरू हामीले बनाउन पर्दथ्यो। हामीले यस 2 वर्षमा अत्यावश्यक कानुनहरू हामीले बनाउने काम गरिसकेका छौँ। संरचनाहरू हामीले बनाउनु पर्ने थियो, एक हदसम्म संरचनाहरू तयार भइसकेका छन्। त्यस पश्चात सुशासनका हिसाबमा त्यस पश्चात विकासका चाहनाहरूलाई मूर्त रूप दिने कुरामा हामी ठोस ढङ्गले अगाडि बढिसकेका छौँ। अबका वर्षहरू, दिनहरू परिणाम देखिने, उपलब्धिहरू हासिल हुने, प्रत्यक्ष रूपमा समृद्धि र विकासको प्रतिफल प्राप्त हुने हिसाबमा अबका वर्षहरू हाम्रा रहनेछन्। त्यस प्रकार उपलब्धिहरू हामी पस्कनेछौँ। तपाईँले विश्वास गर्नुहोस्, हामीलाई साथ दिनुहोस्, हामीलाई निगरानी गर्नुहोस्, खबरदारी गर्नुहोस्। हामी सदैव 24 घन्टा तपाईँहरूको बिचमा उभिएर हामी तपाईँहरूलाई सेवा दिन तत्पर छौँ, तयार छौँ। हामी जनताको सेवाका निम्ति निर्वाचित भएका हौँ। हामी जनतालाई शासन गर्नको निम्ति शासकको रूपमा हामी निर्वाचित भएका होइनौँ। त्यसैले हामी हरदम दाजुभाइ दिदीबहिनीहरूको सेवामा हामी समर्पित छौँ। हाम्रो समय तपाईँहरूको सेवामा हामी सम्पूर्ण रूपमा खर्चिन चाहन्छौँ। त्यसैले यो महोत्सवलाई समेत यहाँको कृषिको, यहाँको उद्योगको, व्यापारको, यहाँको पर्यटन क्षेत्रको र पूर्वाधार क्षेत्रको विकासमा समेत एउटा बलियो आधार तयार गर्ने हिसाबबाट यो महोत्सव सम्पन्न हुन सकोस्। सम्पूर्ण आदिवासी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण गैर आदिवासी दाजुभाइ दिदीबहिनीहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै, सफलताको कामना गर्दै, सबैमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई म टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।